हेर्न सक्नुहुनेछ गाइस, अहिले कलङ्कीमा छु होइन। कलङ्कीमा पनि यति जाम हुन्छ भन्ने हामीलाई सोचेकै थिएन होइन। जे भयो नि यार, हेर्नुहोस् काठमाडौँदेखि अब कता कता जान्छ होला बस होइन, ठुलै हो टिकट काटेर नै बस्नुपर्छ, यस्तो यस्तो खालको बस छ। अनि त्यही पनि यार यस्तो ट्राफिक जाममा फसेर तनाव, एक त रातभरि ट्राभल गरिरहेको हुन्छ, त्यसमाथि यार यस्तो जाम। हेर्नुहोस् त यार बस, यो बस हेर्नुहोस् त ध्यान दिएर, यहाँ तल छ माथि छ यार, के के छ छ छ सबै छ। हेर्नु।
आज फेरि 3 बजे बोलाएर 5 बजे लान्छ होला। बसहरू त जान्छ आउँछ, तर म जाने बस कुन चाहिँ होला हेरौँ।
अनि यता मजाले हेर्नुहोस् यार, पुरै तल माथि पुरै चारैतिर आकाश नै आकाश, आकाश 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 होइन, पहाड पहाड। यता पनि पहाड छ, यता पनि पहाड छ, यता पनि पहाड छ होइन। त्यो हेर्न सक्नुहुनेछ गाइस।
जे होस् बस पनि आयो, अब बाँकी कुरा बसमा है।
सो हेर्न सक्नुहुनेछ अहिले हामी बसमा चढिसकेको छौँ होइन। अनि यो पहाडहरू हेर्दाखेरि नि यार एउटै कुरा मैले सोचेँ यार, कुन घर सबभन्दा ठुलो छ र कुन सानो छ थाहा नै हुँदैन क्या। र हामीहरू अहिले नाइट बसमा चढेको कारणले गर्दा हेर्न सक्नुहुनेछ अहिले सूर्योदय मतलब सूर्य डुब्न आँटेको छ है त। सो रातभरि रेकर्ड गरेर हेराउने छु है त। सो हेर्न सक्नुहुनेछ यार बाटोहरू क्या दामी रहेको छ र मेरो साथी भनेको निदाइसकेको छ। अब के भन्नु, मैले बोल्दाखेरि त्यो जाग्यो बल्ल है त। अघिमा टिभी लागेको छ, त्यो साउन्डले गेजाङ गुजुङ होइन। अनि सोचेर क्या हामी अब 13 घन्टा फेरि जानलाई लाग्छ, त्यो सोचेर नि यार तनाव भइरहेछ क्या। त्यही भएर सोचेर नै निन्द्रा लागिरहेछ टेन्सनले। जे भए नि म चाहिँ रेकर्ड गरेर तपाईँहरूलाई हेराउने नै छु सम्पूर्ण कुरा। हेर्न सक्नुहुनेछ बाहिरको दृश्यहरू होइन। आउँदाखेरि त मैले रेकर्ड गरेन किनकि रातिको समयमा अब यो पहाडहरू हेरिँदैन नि त मोबाइलमा, आँखाले भ्याउँछ तर मोबाइलमा कहाँ त्यस्तो पावर हुन्छ र। हेर्न सक्नुहुनेछ अहिले पनि साँझ परिसकेको छैन, सूर्योदय भइसकेको छ तर अँध्यारो भएको छैन है त, अँध्यारो। सो हेर्न सक्नुहुनेछ उता लाइट पनि बलिसकेको छ पहाडतिर। पहिला सोच्थेँ यार तराईमा हुँदाखेरि त्यो पहाडतिर झिलिमिली बल्थ्यो नि बल्ब, मलाई लाग्थ्यो यार सबै तराई किन उतैतिर छ, माथि किन छैन सोचिरहन्थेँ क्या। सायद पानी पर्ने बेला भएको होला, त्यही भएर तराहरू यता छैन सोच्थेँ क्या। तर त्यस्तो होइन क्या, पहाडतिर यो बल्ब बालेको हुन्छ नि, त्यही भएर हामीलाई हेर्नलाई तराईबाट पहाडतिर झिलिमिली लाग्छ है त। सो हेर्न सक्नुहुनेछ यार। एउटा कुरा भनौँ, म सोचिरहन्थेँ क्या काठमाडौँ आउँदाखेरि यार नाइट बसमा जान्छु भने बसवाला त पहाडमा चढाउँछ, अनि पहाडमा चढाउँदाखेरि राति कसरी हेरिन्छ यार, धेरै डर हुन्थ्यो क्या। तर नाइट बसमा चढ्दाखेरि बल्ल आज थाहा पायो। हेर्न सक्नुहुनेछ प्रायः जसो बसहरू, टिपरहरू अर्थात् कारहरू सबै नाइटमै जान्छ क्या काठमाडौँ। हेर्न सक्नुहुनेछ पुरै जाम लागेको छ क्या। र यस्तो जाम लागेपछि अब के भन्ने यार, पुरै स्लो जान्छ क्या। र स्लो गएपछि 13 घन्टा लागिहाल्छ नि विराटनगर आउनलाई। र यस्तो जाम गाडी हेरेपछि यार कसलाई डर लाग्छ। एक त गाडी यतिकै स्लो छ होइन, डर त गयो तर टेन्सन गएन यार, यति जाम छ टेन्सनले अझै सोच्न थालेँ यार अझै कति घन्टा लाग्छ। त्यसो भए आउँदाखेरि जाममा परेको थिएन त 13 घन्टा लाग्यो, जाँदाखेरि कति घन्टा लाग्छ थाहा नै छैन, हेरौँ।
सो गाइज हेर्न सक्नुहुनेछ आज अहिले हामी बस बिसाउने ठाउँमा आइपुगेको छौँ होइन। Night view of night bus.
जाउँ बाहिर। म गएको है। सो हेर्न सक्नुहुनेछ गाइस अहिले नाइट भ्यू रहेको छ। ओहो आइपुग्यो खाना खाने ठाउँ। अब भरे के के बनेको छ त्यो हेरेर अनि मात्रै खाने हो है त। भोक त लागेको छ तर पैसा बचाउनु पनि पर्छ है त कहिलेकाहीँ, सधैँ त नभनौँ। ओ यार पिस हेभेन लेखेको छ हौ, हेर्नुहोस् त यार, आज क्या मस्त बनाइदिएको
यार। यस्तो यस्तो साथी छ नि कि कुरै छोडिदियो यार, बाहिर खानालाई निस्कियो भने एकपल्ट त सोधेको भए हुन्थ्यो नि यार, के भन्नु, यस्तो लापरवाही साथीहरू रहेको छ। सो हामी खाएर निस्किसकेको छौँ होइन। र हेर्न सक्नुहुनेछ अहिले हामी बाटोमा छौँ र बाटो कस्तो डेन्जर खालको रहेको छ हेर्न सक्नुहुनेछ आफैले यार।
अलिकति पनि my mistake भयो भने यार तल जान सक्छ क्या। तर स्लो छ बस, त्यति डराउनु पर्दैन। र डर पनि भागिसक्यो। र कहिलेकाहीँ डर हुन्छ क्या, यो अघि पछि बस गरिरहन्छ क्या। हुन त यो बस स्लो छ, अरू बस पुरै पिकअपमा जाँदैछ, हेर्न सक्नुहुनेछ। एउटा बसवाला अघि गइसक्यो क्या। तर हेर्नुहोस् यार, झिलिमिली क्या दामी लगाएको छ। र अहिले म बसेको बसमा त्यति लाइट छैन लगाएको। जे भयो नि यार, डर त डर हुन्छ नि। यति गाडीहरू अघि पछि अघि पछि गरिरहन्छ अनि बाटो भनेको यस्तै डेन्जर खालको, अनि रातभरि हिँडेको हिँडै हुन्छ यार। तर ड्राइभर पनि चेन्ज हुन्छ, त्यही भएर हामी सेफ छौँ, त्यस्तो डराउनु पनि पर्दैन है त। यदि फर्स्ट टाइम जाँदै हुनुहुन्छ भने म जस्तै नडराउनु होला।
र यो लालगढ रहेको छ, हेर्न सक्नुहुनेछ, त्यहाँ लेखेकै छ होइन। त्यो भएर अब हेरौँ न भित्र के कस्तो छ। होटल त दामी रहेछ होइन। अनि यहाँ ग्लास पनि लगाइदिएको छ, के कस्तो लाग्छ भनेर यार हिरो त लाग्दैन, तर बन्ने धेरै इच्छा छ। अब कहिले फेमस हुन्छु भन्ने थाहा छैन। हेर्नुहोस् है होटल कस्तो दामी छ। आहारे आरे मनिषवा के गरेछि रे दीपक, कथी लिएन ले पानी त खाएको रहेछ रे। कथी कथी खाइछि रे? त तोरा कथी हम कम लाग्लियो? देखे सकै छी यार, बिना खाएको भी रह सकै छी। सबैके थाहा छ यो बात।
होइन, साथीहरूलाई कति भोक लाग्छ यार, भन्नै सकेन क्या। म त यस्तै हो यार, पैसा बचाउनको चक्करमा खाँदै खाँदिनँ क्या। यदि मसँग आउँछौ भने कहिले नसोच्नु कि मलाई केही खुवाउँछ भनेर र खान पनि दिन्छ भनेर, चाहे पैसा तिमी नै किन नतिरोस्, तै पनि खान दिँदिनँ क्या, यस्तो छु। सो खाएर हामी निस्किसकेको छौँ र अहिले आइसकेको छौँ पर्सा नेसनल पार्क।
पर्सा नेसनल पार्क।
हेर्न सक्नुहुनेछ है त, पर्सा नेसनल पार्क रहेको छ। र त्यसै गरी अहिले हामी हेटौडा आइसकेका छौँ, हेर्न सक्नुहुनेछ है त। हेटौडाको नजाराहरू मजाले हेर्नुहोस्, क्या दामी छ भ्यू।
सो गाइस, काठमाडौँबाट आउँदा आउँदै रातभरि गाडी चलेको कारणले गर्दा अहिले हामी आइसकेको छौँ धनुषा जिल्लाको मिथिला नगरपालिका 6 डल्केश्वरसम्म आइपुगेको छ होइन। रातभरि चल्यो जे होस् यार, आउँदाखेरि अलिक छिटो नै आइपुगेको छु जस्तो फिल भइरहेछ होइन, किनकि अहिले 4 बजिरहेछ नि त, 4:30 बजिरहेछ। र जाँदाखेरि यार 13 घन्टा लगाइदिएको थियो, आउँदाखेरि अब कति घन्टा लाउँछ त्यो थाहा भएन होइन। अब हेरौँ जे भयो नि अहिले यति छिटो आइपुगेको छु भन्नै सकिएन क्या। जे होस् छिटोभन्दा छिटो आइपुगेको छु आउँदाखेरि, जाने टाइमभन्दा नि आउनलाई छिटो हुन्छ जस्तो लागिरहेछ। सो अब फेरि जाँदैछौँ है त, 10 मिनटको लागि ब्रेक थियो त्यही भएर। गाइस अहिले हामी बाह्रमजियामा आइसकेको छौँ होइन। र यो बाह्रमजियाको एउटा खासियत छ क्या, यहाँ लस्सी पेडा भण्डार रहेको छ। यो खासमा बाह्रमजियालाई पेडाको भण्डार मानिन्छ कि। यो खासमा यसको कहानी के हो भन्दाखेरि नि, पहिला यहाँ गाई भैँसीहरू धेरै थियो होइन। अब गाउँघरमा के हुन्छ होला, त्यही गाई भैँसीहरू थियो होइन। अब दुध हुन्थ्यो धेरै, अब त्यसलाई के गर्ने, दही बनायो भने केही दिनमा खतम हुन्छ होइन। त उनीहरू के सोच्यो कि एक दिन यार यसलाई पेडा बनाइदिउँ न, किनकि पेडा अलिक महिनौसम्म बस्छ हो, पेडा अलिक महिनौसम्म बस्छ।
महीनों तक रहते।
र के भयो भन्दाखेरि नि, अब त्यो पेडा एकचोटि बजारमा आयो। अहिले त बजार भइसकेको छ, पहिला चाहिँ गाउँ थियो होइन, अब गाउँ थियो अनि अहिले बजार भइसक्यो। अनि हटियातिर आउँदाखेरि पेडा धेरै मान्छेले किन्थ्यो क्या पेडा। अनि पेडा अब यस्तो हुन्छ, दही त त्यति अब खानासँग खाने हो नि त, अनि पेडा भनेको त यतिकै बेसा जस्तै खाइदिने क्या। त अब पेडा धेरै बिक्न थाल्यो। अनि यहाँको स्थानीय मान्छेहरू धेरै जसो अब दुध हुँदाखेरि अब के गर्ने, पेडा नै बनाइदिन्थ्यो क्या। त्यही भएर अहिले बाह्रमजियाको पेडा नै सबभन्दा राम्रो छ भन्ने यिनीहरूको भनाइ छ है त। सो सप्तरीको बाह्रमजिया ठाउँमा यदि तपाईँहरू आउनुभएको छ भने यहाँको पेडा चाहिँ चाखेर जानु होला है त, कस्तो छ भनेर। साँच्चै त्यो गाईको होइन, त्यो भैँसीको गाईको दुधको बनेको हो कि अब प्याकेटको दुधको बनाएको छ, जे भयो नि यस्तै हो है त। यो बाह्रमजियाको पेडा खानुभएको छैन भने आउनु होला। म त खाँदिनँ, मलाई पैसा छैन नि त, भए पनि म किन्दिनँ नि त। अब धेरै महँगो लिन्छ पेडा, त्यही भएर सोधेको त छैन, तर आज सोधेर नै छोड्छु। काठमाडौँमा कति हिजो चाहिँ 5 बजे चढेको थिएँ होइन, 5 बजे, अहिले चाहिँ यार यति बजिसक्यो, कति भन्नु 7:30 बजिसक्यो।
अहिलेसम्म पुगेको छैन। अब घरै 2 घन्टा लाग्छ होला पुग्नलाई। भन्नुको अर्थ 9 बजे, 5 5 10 भयो होइन, र त्यसै गरी 2 कति भयो, 7, 7 2 12 भयो नि त, 12 घन्टा, अनि 12 घन्टा त्यसै गरी 1, जम्मा 13 घन्टा लाग्ने रहेछ क्या काठमाडौँदेखि विराटनगर आउनलाई। यार 13 घन्टा साँच्चै यार, जानलाई पनि 13 घन्टा, आउनलाई पनि 13 घन्टा लाग्ने रहेछ। जे भयो नि अब यस्तै हो, अब बाँकी कुरा बाटोमा। वसुन्धरामे एकटा छौरी छलै न, छलै एकटा छौरी छलै, बुझाले बहुते छौरी छलै, तर एकजना बेसी ओभर गर्ने छलै। थाहा छ कति कहलकै दाइ त नै कहलकै, दाइ कहतै सार बोलिए घुम्थ्यो त्यो म नै पिट्छु। कहलकै कति हो तपाईँको सब्सक्राइबर? कहलकै खै धेरै छैन, नयाँ हो। अनि भाइरल भइसक्नु भयो भने भएको छैन तर भइहाल्छु होला। अनि भने क्या उसले कहिले हुनुहुन्छ भाइरल? अनि भने मैले म त पुरै हुन्छ नि त हाँसेर भन्दै थिएँ। अनि भने भाइरल पनि सोधेर आउँछ कति बेला आउँछ भनेर यस्तै कुरा गर्दै लाग्दैछ। मेरो कुराले एट्र्याक्ट गरिसक्यो होला, अब त फ्यान बन्छ होला। मुस्कान छ भन्नुको अर्थ कन्फर्म एउटा सब्सक्राइबर बढ्यो। हो साँच्चै, यिनीहरू त बोका हो। यो हाम्रो साथी त बोका त छँदै थियो, अब भइ नै सक्यो। अनि यो अर्को पनि त्यो के भन्नु, खसी हो, खसी हो। त्यो भयो नि यार, गफ दिएको नरिसाउ न, किन टेन्सन लिएको?
लाइभ
हो। यार अब ठुलो भिडियो नबनाउँ भनेर छोटो मिठो बनाउनको लागि म यही भिडियो रोक्छु होइन। अब धेरै रेकर्ड गर्दिनँ, जे होस् आफ्नो ठाउँको सिन हेराउँदैछु।
के गर्नु आयो? भिडियो गर्नु लाग्यो?
हाम्रो खनार हो नि त, अलिक राम्रो लाग्छ।
टिकटक स्टार हो रे?
होइन।
हँ?
होइन, होइन।
काठमाडौँ बाटोभरि खिचेछ?
होइन, त्यो भिडियो रेकर्ड
टिकटक।
यहीँ हो?
युट्युबमा हाल्न होइन, खनार त्यो गणेश मन्दिर।
आफ्नो युट्युब च्यानल हो नि त।
गणेश मन्दिर अगाडि।
हजुर, गणेश मन्दिर हो।
जाऊ, जाऊ, जाऊ।
युट्युब च्यानल छ तिम्रो?
छ। हेर्नु ल, Rupesh Chaudhary vlogs.
Chaudhary?
Chaudhary vlogs र रुपेश टेक्निकल च्यानल पनि हो, दुईवटा च्यानल। यो यसमा एउटा डान्स हुन्छ अर्को। सो गाइज, अहिले हामी खनार आइसकेको होइन। सो विराटनगरदेखि काठमाडौँ जानलाई 13 घन्टा लाग्यो भने त्यसै गरी काठमाडौँदेखि विराटनगर आउनलाई पनि 13 घन्टा नै लागेको छ है त। मैले काउन्ट गरेँ मजाले, तर यो 13 घन्टाको बिचमा जुन ग्याप रहेको छ, यो कुनै कुनै ठाउँमा चाहिँ खाना खानको लागि 1 घन्टा जति रुकेको होला सायद, समथिङ 12 घन्टा। यही रोक्दैन न।
ल, रोकिदिनु।
यही छेउमा लगाइदिन्छ। अब त जाने हो।
ठिक छ, ठिक छ, खबर सञ्चालन।
सो गाइज, फाइनली आइसकेँ है त आफ्नो ठाउँ। सो 13 घन्टाको यात्रा सफल भएको छ होइन। अब यस्तै हो, जे भयो नि यार, कहिले सोचेको थिएन म काठमाडौँ जान्छु, जे होस् आज गएँ अनि फिर्ता पनि आइसकेँ होइन। अब सफल नै भयो, राम्रै भयो सबै थोक। अब जे जति छ सो तपाईँहरू हेर्नुभयो होला। सो यस्तै हो। सो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखेर भन्नु होला होइन। र भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। त्यसै गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जानुहोला। धन्यवाद।